भगवानको आज्ञा, यो गुरुको आज्ञा फेरि गए र फेरि लिएर आए।
नमस्ते नमस्ते, ह्याप्पी न्यु इयरहरू सबैजनालाई 2025 को है हार्दिक शुभकामना। नमस्ते। अब विगत गएको वर्षमा भएको नराम्रा कुराहरू सबै हटेर अब नयाँ हैन समय आओस् हजुर सबैजनालाई स्वास्थ्य, समृद्धि, सुख, शान्ति सबै कुराले भरिपूर्ण होस् हजुर सबैको लाइफमा है।
भगवान, मैले अघि नै भने यो धमिलो छ पानी, त्यसकारण मैले ल्याइनँ, अहिले जाँदा पनि धमिलै छ पानी, अघिभन्दा त कम छ तर धमिलै छ पानी। बुद्धले सुक्खा हाँसेर फेरि भन्नुभयो, आनन्द फेरि जाऊ।
अनि अब हामीले त दैनिक हजुर सबैको लागि प्रार्थना गरिदिइरहेको हुन्छ है। अब हामीले सक्ने त्यही त हो नि, टाढाबाट होइन डिस्टेन्स हिलिङ भनेर डिस्टेन्स प्रे गरिदिने हो हजुर सबैको लागि।
आनन्दलाई साह्रै गाह्रो भइसकेको थियो भित्रबाट, तर गुरुवचनलाई त
हामीले मनलाई सकारात्मक सोचमा लाने हो।
कुनै अर्थ नभइकन
त्यही भएर अब विगतमा भएका कमी कमजोरीलाई सच्याएर बाहिरी रूपमा तडक भडक रूपमा ह्याप्पी न्यु इयर मनाउनु भन्दा मनले चाहिँ एभ्री टाइम खुसी भएर नयाँ वर्ष मनाउने त्यो चाहिँ सबभन्दा राम्रो होला मेरो विचारमा होइन।
बुद्धले त्यस्तो नहुने गरिदिनु भयो। त्यसकारण यसको पनि केही न केही अर्थ होला। फेरि पनि मन मारी गए। तर यसपल्ट अचम्म भगवान पानी
हाम्रो एकजना म्याडम आज पालो परेको छ, एकजना अघिको पनि बुवा एकजनाको लाइभ गरेको थिएँ मैले अर्कोमा, अनि उहाँबाट पनि आज नयाँ वर्षको खुसी नै मिल्यो।
अनि पानी ल्याए। भगवान, हे भगवान, हजुरले भन्नुभएको ठिकै हो, पानी धमिलो छ।
त्यही हो, हजुरबाट हामीलाई खुसी, हामीलाई आशीर्वाद पाइराख्नु नै हाम्रो लागि त्यही हो ठुलो शुभकामना होइन।
अनि बुद्धले सुक्ख हाँस्नुभयो।
अहिले आज पनि एकजना म्याडम हुनुहुन्छ, अनि उहाँले पनि आज नयाँ वर्षको शुभकामना सहित ट्यान टेरान यहाँ यसरी ल्याइदिनु भयो होइन।
यस्तै मान्छेको मन किनकि त्यो
अब यही हो हाम्रो लागि खुसी ल है।
पानी धमिलो हुनुको कारण त्यहाँ कुनै बैलगाडाहरू योभन्दा अगाडि गुज्रेको थियो।
अब म्याडमलाई thank you so मच है। उहाँलाई पनि अब राम्रो भइरहेछ, आशा गर्छु अब छिटो छिटो निको होला, हुनुहुनेछ भन्ने आशा गर्छु।
बैलगाडा गुज्रिसकेपछि बैलगाडाका पाङ्राहरू कुल्चिएर कुल्चिएर धुलो जम्मै माथि आउँछ
आज हाम्रो कति सेसन?
कति छ, 6 7 हो कि है।
अनि सफा
7 होला है, 6 पुरा आएछ। के छ 6 पुरा गरुन्जेलसम्म हजुरको पहिलाभन्दा?
त्यसै फेरि त्यो पानी अब धमिलो।
अहिले राम्रो हुँदैछ,
अस्ति लास्ट टाइम गरे पछाडिको नयाँ कुरा के छ
तर एकछिन कुर्ने हो भने, एकछिन
ठिक हुँदैछ, राम्रो हुँदैछ अहिले त।
होइन? के के राम्रो भयो अहिले चाहिँ?
अर्को बैलगाडा त्यहाँ नचलाउने हो भने त्यो पानी बिस्तारै बिस्तारै सङ्ग्रिँदै
अहिले यो पेटहरू पनि राम्रै भएको छ। साह्रो भएको थियो, अहिले हिलो हिलो हुँदै आएको छ।
हजुर
अनि अस्ति घाँटीको गरेको टाउको दुखाएको थियो, त्यो पनि कम हुँदै गएको छ।
र त्यसपछि पानी।
कम भयो गुट। ल हेर्नुहोस्, उहाँको त मल्टिपल केस जस्तो अहिले उपचार भइरहेछ।
त्यस्तै हामी सबै मानिसहरूको मन पनि संसारको बैलगाडाले, विचारको बैलगाडाले कुल्चिँदा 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 यो पानी जम्मै
पेटको लागि, पेट पनि होइन छातीको लागि भनेर आउनुभयो, छातीको दुईचोटिमै राम्रो भयो, पछि पेटमा झर्नु पर्यो, पेटको कारणले रहेछ अस्ट्रेलियासम्म चेक जाँच गर्दा नदेखेको समस्या होइन।
जीवन बिग्रिँदै
अब पेटको पनि अहिले राम्रो भएर फेरि अस्ति लास्ट टाइम आउनु भएर टाउको अचानक दुख्यो भन्नुभयो, पेटमा छुनै नछुइकन टाउको गर्दनमा सुरु गऱ्यौँ, त्यहाँ मजाको समस्या रहेछ।
पानी तिम्रो निलिएको छैन, किनकि पानी जम्मै धमिलो छ। त्यसकारण मान्छेलाई बाँच्न रहर हुँदैन,
अब उहाँको माथि र तल समय मिलाएर गर्नुपर्ने। अस्ति टाउको बेसरी दुखिरहेको थियो हजुरलाई,
त्यसकारण
कस्तो दुखाएको थियो।
त्यो गिर्खाहरू चलायौँ नि ब्लकेज, त्यो चलाएपछि के भएको छ हजुरलाई?
मान्छे बेला बेला पीडा दर्दमा जान्छ।
कम भएको छ अहिले।
कम भएको छ। अस्ति यहाँबाट उपचार सकेर उठेर हिँड्नेपछि नै सजिलो भयो।
किन भन्दाखेरि मन
सजिलो भयो।
आउँदाखेरि हजुरले इन्ट्री गर्ने बित्तिकै नै गेटैमा मलाई कस्तो गाह्रो भइरहेछ टाउको घाँटी भन्दै हुनुहुन्छ।
कारणले विचार विचारको बैलगाडा
हो, टाउको।
पेटको उपचार चलिरहेको थियो, अचानक त्यसो भनेर आउनुभयो है।
हजुर हजुर,
लास्ट टाइम हामीले पेटमा चलाएनौँ है,
चलाएन।
घडिया हिँडेछ हिँड्या हिँडेछ, कुनै अर्को बैलगाडा
भनेपछि त्यो एकचोटिको उपचारले हजुरलाई धेरै सजिलो भयो।
अहिले सजिलो भएको छ।
अब आज कता गर्नु त?
आज पेटको गरौँ, त्यो घाँटीको यहाँनिर अलिअलि दुखिरहेछ,
अनि जिन्दगी
दुखिरहेछ स्किन, ओके बाहिर लिएर।
स्किन दुखिरहेछ।
ए ल
त्यसकारण ध्यान भनेको, साधना भनेको के हो भने यो पानी तिम्रो धुलोको लागि कुनै अर्को बैलगाडा नचलाउनु,
ल, उहाँको आज नयाँ ह्याप्पी न्यु इयर, नयाँ सालको दिन पनि हामी उपचार यहाँ काम भइरहेछ। यही हो हाम्रो लागि नयाँ साल मनाउने होइन, पुण्यको काम गर्न पाइयोस् सधैँभरि होइन।
यानि मनलाई शान्त हुन दिनको लागि अर्को कुनै विचार, तर्क, गणित नलगाइकन इन्तजार गर्नु, वेट गर्नु, वेट फर नो one.
हजुर सबैको आशीर्वादले हामी अगाडि बढ्ने हो आशा गरौँ। Thank you so much हजुर सबैलाई धेरै धन्यवाद। हजुरलाई पनि सधैँभरि सुख समृद्धि शान्तिले भरिपूर्ण रहोस् होइन। सबै घर परिवारमा सबै वरपर सबैतिर आफ्नो सबभन्दा ठुलो आफ्नो मन चाहिँ ह्याप्पी हुनुपर्छ एभ्री टाइम होइन।
कसैलाई इन्तजार होइन, कसैको इन्तजार होइन, कसैलाई इन्तजार होइन, केवल इन्तजार फर।
हाम्रो कुनै पनि दिन हेर्नुहोस् त, अस्ति हिजो होइन, हिजो कि अस्ति कोरियामा ठुलो क्र्यास भयो है।
भयो।
अब हेर्नुहोस् त मान्छेको जीवन कतिखेर के फुट्ट हुन्छ तुङ्गै छैन। हाम्रो लाइफ त एभ्री पल पल समय हाम्रा मृत्युले पछ्याइरहेको हुन्छ है। जीवन यस्तो छोटो छ, त्यही भएर भरे के हुन्छ भरे यस्तो गर्छु भन्नु नै बेकार लाग्छ मलाई चाहिँ। प्रेजेन्टमा अब अहिले मसँग भएको प्रेजेन्टमा उहाँ हुनुहुन्छ, उहाँ म्याडम होइन। अब मेरो अहिलेको प्रेजेन्ट लाइफ भनेको उहाँसँग मेरो बिच छ, त्यही हो म चाहिँ त्यही हो लाइफ भनेको। अब भरे त के छ के छ नि होइन। त्यही भएर प्रेजेन्ट मोमेन्टमा ह्याप्पी भएर बस्ने, ह्याप्पी जो भेट्यो उहाँसँग ह्याप्पीसँग सेयर गर्ने बस्ने नै त्यही हो लाइफ मैले भन्छु। अब त्यही भएर पल पलै हाम्रो मृत्यु होइन ले हाम्रो पिछा गरिरहेछ भन्छु म चाहिँ।
दर्शन
मृत्यु चाहिँ पल पलै हाम्रो सँगसँगै छ, कतिखेर के हुन्छ हाम्रो टुङ्गो छैन, लाइफ जिन्दगी छोटो छ।
शक्ति भनेको
अब यो विगत 2024सम्म हामी बाँच्न पायौँ होइन भगवान्को कृपाले। Thank you so much.
आफूमा हुन्छ।
भगवान्लाई म सधैँ प्रार्थना गर्छु।
त्यसलाई शक्ति भनिन्छ। त्यो भनेको बुझ्ने, हेर्ने।
भगवान्को कृपाले हजुर सबैजना हामी आजको दिनसम्म आएका छौँ।
त्यसपछि दर्शन
Thank you God, thank you so much.
दृश्य।
भरेको लाइफ केही टुङ्गो छैन हाम्रो।
पञ्चतत्त्वदेखि हुन्थ्यौँ।
भगवान् छन् होइन, भगवान्को डार्क एनर्जी हो। भगवान्को कृपाले हामी आजको दिनसम्म हामी यसरी बोल्न पाएका छौँ होइन।
तत्त्वबाट त्यसकारण यो
अब परेको त लाइफ टुङ्गो छैन, त्यही नै सबभन्दा हाम्रो लागि आशीर्वाद भगवान्को सबैलाई, हजुर सबैजनालाई आशीर्वाद मिलिरहोस्। नयाँ वर्षको शुभकामना त्यही भन्छु म त।
दर्शन जति हुन्छ
आजको अब हामीसँगका साथीभाइ कति जानुभयो होइन, उमेरका हामीभन्दा सानो उमेरका कति जानुभएको छ। हजुर हामी आजसम्म यो यसरी लाइभ गरेर हामी सेयर गर्न पाइरहेका छौँ जिन्दगी होइन।
भाषामा भन्नुपर्दा
वास्तवमै छोटो छ कि लाइफ भनेको। हेर्नुहोस् त, कोरियाको त्यत्रो दुर्घटना भयो, उहाँले सोध्नु भएको थियो होला। अब ल्यान्डिङ गरेपछि त अब बल्ल आफ्नो मातृभूमि पुग्यो होइन, आफ्नो सेफ ल्यान्डिङ भयो भने हामी कति ढुक्क हुन्थ्यौँ नि, म पनि त्यही सोच्थेँ। तर त्यति हुँदा पनि त लाइफ त रहेनछ त, गएर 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 अब भयो सेफ ल्यान्डिङ भएर कतिले गरेर भने गएर त्यो त पछाडि बस्ने त सायद थाहा पनि छैन यो हुँदैछ भने ड्याङ्ग थियो। उहाँले त आइया पनि भन्न पाउनु, एकैछिनमा आगोको मुस्लो दन्को है। लाइफ त भनेको यस्तो छ कि हाम्रो जीवन केही टुङ्गो छैन। हेर्नुहोस्, पल पल मृत्युले पछ्याइरहेको छ। त्यही भएर भगवान् कृपाले हामी आजको दिनसम्म यतिखेर यो मोमेन्टसम्म हामी यसरी बोल्न पाएका छौँ, सेयर गर्न पाएका छौँ होइन। ह्याप्पी तब हामी सबै जो जो हुनुहुन्छ हामी
हालमल
जीवित छौँ भनौँ न भगवान् कृपाले। त्यो नै ठुलो आशीर्वाद मान्छु म। भगवान्लाई सधैँ thank you God भन्छु। अरू केही चाहिँदैन कि जिन्दगीमा सुख स्वास्थ्य समृद्धि भएपछि अरू भौतिक सम्पत्ति भनेको केही पनि होइन, सबै कुरा गौण कुरा हो। हजुर सबैलाई शुभकामना है, सुख शान्ति समृद्धि होस्, सबैको आशीर्वाद हामीलाई प्राप्त होस्। हामी अझै धेरै धेरैभन्दा धेरै, अब यति होइन धेरै ठुलो हाम्रो मासमा गएर हाम्रो ठुलो एउटा लक्ष्य छ, सबै धेरैभन्दा धेरै सेवा घर घरमा पुर्याउन सकुन् होइन, घर घरमा पुगोस् हाम्रो यो उपचार विधि भन्ने छ। त्यो चाहिँ एउटा कामना चाहिँ म राख्छु। तर त्यही हुन्छ, पुरा हुन्छ हुँदैन उपरवालेको खेल होइन। आशा चाहिँ गरेर बस्छु, प्रार्थना गर्ने हो, तर त्यही हुन्छ हुँदैन अब उपरवालेको खेल के छ होइन। अब त्यसैमा घोट्लिएर चाहिँ म बस्दिनँ, किन धेरै त्यो कुनै पनि भविष्यको कुरामा एकदम त्यो गरेर बस्नु पनि एउटा एट्याचमेन्ट हुन्छ क्या। त्यसैले फेरि त्यो पुरा भइदिएन भने त्यसैले भएपछि हामी अब पछि फेरि दुःख पाइराख्ने हुन्छ अर्को जन्ममा। त्यही भएर एउटा आफ्नो प्लान बनाउने हो। अब यसो बाँकी भगवान्को कृपाको खेलले कहाँ कहाँ के हुन्छ आशा गर्छु, प्रार्थना गर्छु है त। Thank you so much, धन्यवाद, ह्याप्पी न्यु इयर। आजको त भन्नु छ
ह्याप्पी न्यु इयर सबैजनालाई।
ल, thank you so much, नमस्ते।